विश्वकप नजिकिँदै गर्दा इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीलाई नेपालबाट विश्वकपमा मुख्य खेलाडी अर्थात् प्लेयर टु वाचमा राखेको छ। दिपेन्द्र सिंह ऐरीलाई आइसिसीले नेपालबाट उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडी भन्दै उनलाई अग्रस्थानमा राखेको हो। आइसिसीले दिपेन्द्र सिंह ऐरीको तारिफ गर्दै उनलाई हार्ड हिटरको रूपमा 6 बलमा एसिसी प्रिमियर कपमा कतार विरुद्ध 6 छक्कै प्रहार गर्ने टी20 आईमा विश्वको तेस्रो खेलाडी भन्दै उनलाई अग्रपंक्तिमा राखेको छ। आइसिसीले युवराज सिंहको 2007 र केरेन पोलार्ड 2021 पछि 6 बलमा 6 छक्का प्रहार गर्ने उनी मात्र अर्को तेस्रो खेलाडी रहेको भन्दै उनको तारिफ गरेको हो। दिपेन्द्र सिंह ऐरीलाई आइसिसीले यस विश्वकपमा नेपालबाट हेर्नुपर्ने खेलाडीको दर्जामा राख्दै यस्तै आइसिसीले उनको 9 बलमा मङ्गोलिया विरुद्धको विश्वकपको सबैभन्दा छिटो अर्धशतक प्रहार गर्ने रेकर्ड बनाएको खेलाडी भन्दै उनलाई अग्रपंक्तिमा राखेको छ। आइसिसी भन्छ 24 वर्षको यी खेलाडीले बीचका मिडल ओभरहरूमा उत्कृष्ट योगदान दिँदै अरू टिमलाई कडा प्रतिस्पर्धा गर्न नेपालले सक्नेछ। दिपेन्द्र सिंह ऐरी केही दिन यता आफ्नो एङ्कल इन्जुरीका कारण खेल खेल्नबाट वञ्चित रहे भने उनी अहिले एकदम फिट फाइन र प्र्याक्टिस गरिरहेको अवस्थामा छन्। तपाईहरुलाई दिपेन्द्र सिंह ऐरीले विश्वकपमा कस्तो प्रदर्शन गर्छन् जस्तो लाग्छ, कमेन्ट गर्नुहोला।